दर्शकबिन, भर्खरै मात्रै सचिन परियारको बारेमा निकै दुःखको खबर सार्वजनिक भएको छ। कुनै समय के छ हजुर भन्दा ठिक छ हजुर भन्ने सचिन परियारको यति बेला बिहान 10 बजे नै मृत्यु भएको खबर सार्वजनिक भएको छ। पुरा जानकारीको लागि भने यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। दर्शकबिन नमस्कार, तपाईँ यति बेला रोचक खबर नेपाल हेर्दै हुनुहुन्छ। यति बेला सचिन परियारको बारेमा निकै दुःखको खबर लिएर आइसकेको छु र यो खबर भन्दाखेरि मलाई पनि निकै दुःख लागिरहेको छ। सचिन परियार केही दिनदेखि हस्पिटलमा बिरामी भएको कुरा तपाईहरूलाई धेरैलाई थाहा भएकै हो र यति बेला सचिन परियार हस्पिटलमा बिरामी भइरहँदा उनी यो संसारबाट सधैँका लागि बिदा भइसकेका छन्। दर्शकबिन, सचिन परियारको आज बिहान करिब 10 बजे नै मृत्यु भएको उनका बुवा तेजेन्द्र परियारले जानकारी दिनुभएको छ र यति बेलासम्म सचिन परियारको खबरहरू धेरै ठाउँ सार्वजनिक नभएका कारण पनि तपाईहरूलाई यो विश्वास नलाग्न सक्छ र यो कुरा आधिकारिक रूपमा कमल सरगम भन्ने तपाईँले चिन्नु भएको छ। कमल सरगमले नै बताउनु भएको छ। उहाँले फेसबुकमा पनि सार्वजनिक गरिसक्नु भएको छ। सचिन परियार केही दिनदेखि निकै तनाव भएका थिए र बिरामी भएका थिए। हुन त सचिन परियार यसभन्दा पहिला पनि निकै बिरामी हुने गर्थे। बिरामी भइरहँदा सचिन परियारका बुवाले निकै औषधि गर्ने गर्थे र धेरै नेपालीहरूले सहयोग गरेकै कारण सचिन परियारलाई बचाउन सफल भएको थियो। तर यति बेला सचिन परियारलाई भने बचाउन सफल भएका छैनन्। हुन त केही समय पहिला तेजेन्द्र परियारले सचिन परियारलाई जुन जम्मा गरिदिएको पैसा पनि खाइदियो भन्ने समाचार आएका थिए। त्यसले गर्दा पनि यति बेला सचिनका बुवा तेजेन्द्र परियारलाई पहिलाको जतिको सहयोग भने आएको थिएन र यति बेला सचिन परियारको मृत्यु भएको छ। केही दिन पहिला मात्रै उनी निमोनिया भएका कारण ग्रिन सिटी हस्पिटलमा भर्ना भएका थिए र त्यसपछि अर्को हस्पिटलमा गएका थिए र यता तेजेन्द्र परियार पनि पहिलाको भन्दा निकै सिरियसली भएर सामाजिक सञ्जाल मिडियाहरूमा आफूले इन्टरभ्यू दिएका थिए। अब छोरालाई सायद मैले गुमाउन सक्छु होला, गुमाउँछु होला भन्दै निकै रोएका थिए। तर यति बेला साँच्चीकै तेजेन्द्र परियारको अनुहार हेर्दाखेरि नराम्रो लागे तापनि तर सचिन परियारको यो मृत्युको खबरले सारा नेपालीहरूको मन निकै रोएको छ। सचिन परियार कुनै समय के छ हजुर भन्दा ठिक छ हजुर भन्ने एउटा बाल गायक थिए, जसले धेरैको मन जित्न सफल भएका थिए। धेरैको मन जितिरहँदा यति बेला सचिन परियार यो संसारमा रहन पाएनन्। यति उनलाई औषधि गर्नको लागि हर प्रयास गरेका थिए उनका बुवाले। तर यति बेला सचिन परियारको पहिल्यैदेखि नै शारीरिक बनावट र उनको त्यो रोगीवाला शरीर थियो, जुन अरूको मान्छेमा हुने शरीरभन्दा अलिकति फरक क्षमता भएकै कारण उनको शरीरमा यति बेला उनी मृत्युको मुखमा पुगेर मृत्यु पनि भइसकेको छ। र सचिन परियारको बारेमा दुखद खबर भनिरहँदा तपाईलाई यो पत्यार नलाग्न सक्छ। यद्यपि तपाईले सचिन परियार र तेजेन्द्र परियारलाई के भन्न चाहनुहुन्छ र सचिन परियारको बारेमा मनमा लागेको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न भने नछुटाउनुहोला।